हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back again. नयाँ दिन नयाँ भ्लगको साथमा म फेरि पनि उपस्थित भइसकेको छु। कस्तो राम्रो स्ट्याचु बनाएको छ यहाँ, आमा कति राम्रो पऱ्यो हौ। हैट, म त रियलमा मान्छेहरू देखेर भन्दा यो हेरेरै फिदा भइसक्यो हौ। दिनदिनै यही बाटो हिँड्नुपर्छ अनि दिनदिनै देख्छ हौ, अनि के भन्नु र खै। सो सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। कुरा गर्दा गर्दै कहाँ कहाँ पुग्छ क्या, फेरि एउटै कुरा दुई तिनचोटि भन्नुपर्छ। अनि मेरो साउन्ड स्पष्ट सुनिराखेको छैन होला, because मैले चाहिँ लङ हाल्छ क्या मुखमा, किनभने यो खोकीले छोड्दै छोड्ने क्या। यत्रो औषधि खाइसकेँ 2000 मेबी कतिको, एउटै पट्टाले 2000 पर्छ। अब के भन्नु है, त्यही एउटा पट्टा किनेर खाएको खाइसक्यो, अँ सन्चो भएन, फेरि पनि गएर फेरि अर्को औषधि चेन्ज गर्नुपर्छ जस्तो लागिसक्यो। अर्को पसलमा गएर यो औषधिले खासै काम गरेन, चारवटा गोली खाँदा पनि ठिक हुँदैन भनेपछि तपाईँ के भन्नु अब है। अनि आज चाहिँ म चाहिँ एउटा बिबिक्यूमा जाँदैछु, अनि प्रोग्राम छ सानो, अनि खै कतितिर हुन्छ, सायद समुद्रको आसपासतिर कतितिर हुन्छ होला। सो आज गइदिउँ हामी समुद्र हेर्न, जापानको समुद्र हेर्न गइदिउँ है साथीहरू। अनि अहिले चाहिँ म बाटोमै छु। मौसम आज यस्तो छ, हिजो एकदम घाम लागेको थियो कि आज चाहिँ मौसम यस्तो छ, बादल बादल छ। अनि त्यही पनि म फेरि टी सर्टसँग मात्रै निस्केछु, बेलुका जाडो हुन्छ कि भनेर चाहिँ झोलामा पनि राखेको छु। राख्न त यो दुइटै झोला सानो छ, चिटिक्क परेको सस्तो झोला हो, ठुलो लगाउने औकात अझै बनाएको छैन मैले, अझै लाग्छ यार 4-5 वर्षपछि चाहिँ एउटा राम्रै ब्रान्डको झोला किन्ने सोचमा छु है। अब हिजो चाहिँ गुची ब्रान्डको जुत्ता लगाएको थिएँ, आज चाहिँ एडिडासको लगाएको छु। तर कसम भने यो ब्रान्डेड मालहरू हुन्छ नि, यो लगाउँदाखेरि चाहिँ त्यो सामानहरू नक्कली र सक्कलीहरू लगाउने, त्यो खट्ने भन्ने हुन्छ नि, कति समय लगाउने, त्यो चाहिँ उस्तै उस्तै चाहिँ लाग्यो मलाई होइन। ब्रान्डेड सामान र यो लोकल पाउनेहरू, तर ब्रान्डेड लगाउँदाखेरि चाहिँ एकदम कम्फर्टेबल फिल चाहिँ हुँदो रहेछ। मैले चाहिँ त्यो फिल गरेँ है, मेरो अनुभवमा त्यति हो, त्योभन्दा बाँकी मलाई केही पनि थाहा छैन। अलिकति त्यही ब्रान्डेड कुराहरू अलिकति महँगो पर्दो रहेछ, अरू केही छैन। सकेसम्म यस्तो ब्रान्डेड कुराहरू नलगाउने के, नलगाएकै राम्रो लाग्यो मलाई चाहिँ, ठिक लाग्यो। किनभने पैसा मात्रै फोक्कने भन्छ, त्यही लगाउँदाखेरि कम्फर्टेबल हो। हामीलाई अब त्यो कम्फर्टेबल फिल भन्ने कुरै छैन भने पैसा कमाउनु आएको मान्छे हो होइन। अनि सकेसम्म हुन त ब्रान्डेड लगाउने अब इच्छा त सबको हुन्छ, मेरो पनि छ त्यस्तो ख्वाइसहरू होइन। तर पनि सकेसम्म I compromise, त्यस्तो विधि चाहिँ खर्च गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्यो मलाई यस्तो कुराहरूमा, किनभने दिन चलिहाल्छ जसरी जे भए पनि होइन। सो यहाँबाट चाहिँ अब जेब्रा लाइन क्रस गर्दैछु। यहाँबाट अब म ट्रेनमा पुगेर त्यहाँबाट झन्डै 1 घन्टा जति ट्रेनमा गएर त्यसपछि पनि फेरि अर्को बस चेन्ज गरेर हामी चाहिँ अब अर्को स्पोटमा, प्रोग्राम स्पोटमा पुग्नेछौँ। अनि त्यसपछि के के हुन्छ हामी हेरेर जाउँ है त गाइजहरू है। बी कन्टिन्यू है, be continue. If you don't forget subscribe my, sorry, तपाईँले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज don't forget subscribe. अनि छेउमा रहेको नोटिफिकेसन बेलमा पनि अलमा क्लिक गरिदिनु होला। अनि त्यसपछि हाम्रो के हुन्छ, अलिकति टिम बलियो हुन्छ, टिम बलियो होइन, हामी मेम्बर हुन्छौँ, हाम्रो फ्यामिली हुन्छ छुट्टै। अनि त्यसपछि हामीले बवाल धमाका मचाउनुपर्छ है युट्युबमा। Okay, keep watching, keep loving. ला वे ट्रेन गयो यार, ट्रेन गयो नि। त्यहाँ पुग्यो। कस्तो पनि फोकस पनि नहाने क्यामेरा, के भएको छ? हुट फोकस हान्ने ठाउँमा फोकसै हान्दैन। अब यतापट्टि आउँछ कि अर्को। ओके, ट्रेन चाहिँ आयो है। तर म जाने ठाउँ जान्छै जाँदैन यो, कहाँ लेखेछ कि नेक्स्ट स्टेसनमा कता छ? Out of government side, local नै रहेछ। यहीमा चढ्नु पऱ्यो यार। कोएन्जी नाकानो यता यता पो जाँदो रहेछ यो। नाकानोसम्म गएर त्यहाँबाट फेरि चेन्ज गर्नुपर्छ म ओगियोको सिन्जुको। ओके।
यिनीहरू कस्तो शान्त स्वभावको हुन्छ क्या, कसैले कसैलाई डिस्टर्ब गर्दैन। अनि यस्तो गर्नेहरूसँग अब हुन्छ नि भिडियो गर्दा पनि आफूले अड हुने के। दिदी यता हाई गरिदिनु त।
जय मसीह सबैजनालाई। आज बार्बिक्यूमा हामीले अन्तिमसम्म हेरिदिनु होला। हामी खानेछौँ, मिठो मिठो पोलेर खानेछौँ, मासु खानेछौँ,
मासु के को मासु?
मासुलाई आगोमा पोलेर खानेछौँ। त्यसमा चाउमिन पनि छ। अन्तिमसम्म हेर्न नबिर्सिनु होला।
फाइनली हामी चाहिँ हाम्रो स्पोटमा आइपुग्यौँ। आज के के हुन्छ सबै आज देखाउँछु। जस 25-30 मिनटको भिडियो हुन्छ होला है गाइजहरू, हेर्नुपर्छ। ल ग्याङहरू फेरि आयो, अर्को ग्याङहरू हो। है
ल गाउनु।
कुन गीत रे?
मेरो प्रभु महान।
आउँदैन गाउनु त एउटा गीत निकाल्नु त, एउटा गीत
गीत त यहाँ पछाडि हेर न, यहाँ
एउटा गाउनु
लिरिक्स हेर्नुपर्छ यो।
ल।
日本語を私の下手です。あなたなどです。本当にもう申し訳ございます。
ありがとうございます。
私は42歳、45歳ですけど、あなたは何歳？
はい。私は25歳です。
はい、すいません、ごめんなさい。
डेथ डेथ होला नि त, त्यसो छैन
私はごめんなさい。
で、
डेथ।
で、私はごめんなさいです。はい、結構です。
ここで終わりで
ここが終わりました。
今日は楽しいですか？
はい、とても楽しいです。
楽しいでですहोइन डेथ।
楽しいですね。
で、
今はね、私たちはどこにいますか？
飛行機の隣です。
隣に。
ほんな飛行機の隣ですか？
いや、そうです。
この空港の名前は何ですか？
本当に。考えてみたら羽田みたいですね。
羽田ですかこれ。
そうです。
本当に。
はい。
飛行機も、何ですかこれ。
飛行機
穴。
その飛行機の名前は何ですか？
日本エアラインズ、ジャパンエアラインズ、
穴ですね。穴ちゃん。
アナ。
All Nippon
All Nippon Airlines.
Thank you so much.
Airlines.
दाइको के अरे निहोङ्गो अनि भेटनामु ल्याङ्ग्वेज, भेटनामी टोनमा निहोङ्गो होइन?
日本語。
ओ सुगै।
本当にありがとうございます。なんで私の日本語下手でしょうか。
हाम्रो यता थमन दाई हुनुहुन्छ, के छ दाई? दाईको त बवाल चलिरहेको छ। हो जय दाई।
यहाँ याकिसोबा
कडा आउँदैछ है, कडा आउँदैछ। दाईको मिठो हातको मिठो तरकारी सधैँ खाएको खाइ खाएको खाइछु म। आज फेरि आज त चाउमिन पो पाक्दैछ। ल
नेपालीमा चाउमिन, जापानिजमा याकिसोबा।
याकिसोबा, याकिसोबा यो जापानिज।
यहाँ चाहिँ पहिले भुटेर उता राखेको छ, यो चाहिँ चाउमिन मात्र भुटेको।
ल दामी। यो त जापानिजै स्मेल आइरहेछ है, सबै मसला जापानिज भएर नेपाली जस्तो आएन के।
म रोकिदिन।
तपाईँको आराधना।
मेमोरी हो नि त, मेमोरी। पहिला चाहिँ मस्त बोल्यो क्या। अब यसलाई कसरी गाउनु थाहा हिन्दीमा? मैं जी ना सकूंगा तेरे बिना, तेरे बिना।
यहाँ यस्तो गरेर चाहिँ यो हावा लाग्छ भनेर यो चाहिँ कस्तो लगाएको। पोल्दैछौँ अब, पोल्यो भने पाक्यो भने खानुपर्छ अरे। लु हाम्रो खानाहरू चाहिँ यस्तो भयो लास्टमा। अनि मेरो चाहिँ यहाँ छ घाँससँग हान्दै सिसी लेमनसँग है बनाउँदैछ। सबले खाँदैछ टिमहरू। म चाहिँ बाँड्नेमा परेर बाँड्दाखेरि लास्टमा अब बल्ल सुरु गरेको, सबले खाँदैछ। दामी टिम थियो क्या हाम्रो, सबसे धेरै छ है। यतातिर दिदीहरूले अझै नै बाँड्दै हुनुहुन्छ। यो आजको चाहिँ के छ भने यो चाउमिन भयो होइन, नेपालीमा चाउमिन। सो आजको चाहिँ के छ भने यो चाहिँ सानी रेडास भयो होइन, घाँस सारडा अनि चाउमिन भयो। यो चाहिँ किमोची अचार, अनि यो चाहिँ बुट्टा, अनि यो चाहिँ सिसी लेमन भयो, अनि चिकन पनि छ।
के हो तिमी चाहिँ आम्मामा युट्युबर कति चाहिँ नभन्दा खाऊ पहिला।
के छ खाँदाखेरि त गर्ने हो के अरे होइन। खाएकै देखेको छैन
युट्युबर
तिम्रो चाहिँ म खाएको छुइनँ हौ। मिठो। नाम बार्बिक्यू।
बार्बिक्यू
बार्बिक्यू कस्तो भयो तपाईँको लागि, तपाईँको पोइन्ट अफ यो भ्यू?
एकदमै राम्रो। सोचेको भन्दा पनि थिएन, सोचेकै थिएन कि त्यो दादाहरूले यसरी गेमहरू अर्गनाइज गर्नुहुन्छ भनेर।
तर त्यो गेमहरू मैले कैद गर्न पाएन, सरी ल।
होइन, त्यो त मेरो हाम्रो उत्साहकै युट्युब च्यानलमा गएर हेर्नु होला, एकदम राम्रो। अनि सबैजना एकदम मिलेर कम्युनिटी एकदम राम्रो थियो। अनि जस रमाइलो भयो एकदम। मौसमले नै यस्तो दामी साथ दिएको कि होइन,
है आज दामी छ है, हल्का हल्का बादल सादलहरू, पानी भन्ने कुरा परेन, गर्मी
पानी परेन, घाम लागेन, गर्मी आएन,
पानी परेन
पनि त्यति साह्रो छैन।
धुलो आएन, हावाहुरी भएन।
त्यहाँ माछा मात्र छ, माछा मरेन।
लाइक कमेन्ट सेयर भन्नु यहाँ।
उसको लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।
मै खाए।
ऊ एकदम राम्रो दामी मान्छे हो, ज्ञानी मान्छे हो।
Thank you so much दिदी। दिदीको च्यानललाई पनि सबैले सब्सक्राइब गर्नु होला, दिदा इन जापानलाई। मिलते रहेंगे हम भन्दा भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गरिदिन्छु। मेरो मोबाइलमा जम्मा 10% कि 11% यस्तै चार्जमा रहेछ। भिडियो गर्दा गर्दा सब खतम भइसक्यो। हो नानी नानी सुरु न अतो के भन्छ यसले, निहङ्गै बुझ्दैन मैले, फेरि यो फेरि नि हुन्छ जस्तो बोल्छ। So thank you so much watching the video. अहिलेसम्म माया गरेर हेरिदिनु भयो। अर्कोपटक फेरि पनि भिडियो अपलोड गर्नेछु, अनि त्यो बेलामा फेरि पनि यस्तै माया देखाइदिनु होला।
म के बोल्नु, म त बोल्दैन, ऊ चाहिँ बोल्छ दामी
Thank you so much, bye. मिलौँला है अर्कोपटक, माया नमार्नु ल है।
होइन।